वास्यतं सुल्तानत्राते अविष्णतातोस्तत्रीताते अवरोक्षते सातो मन्त्रो इन्द्रस्तत्राता तथास्तु।
जहाँ हाम्रो सक्रियता हुन्छ, जहाँ हामी क्रियाशीलता हुन्छ, जसको सामूहिक रूपमा चाहिँ हामीलाई आवश्यक परेको कुराहरू हामी चाहिँ त्यसलाई चाहिँ निर्माण गर्न लाग्छौँ, त्यो निश्चित रूपले ढिला चाँडो त्यो काम हामी गर्न सफल हुन्छौँ। त्यो यात्रामा केही समस्या आउन सक्छ, कठिनाई हुन सक्छ, बाधा अवरोध हुन सक्छ, तर हामी निरन्तर रूपले हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो संकल्प, हाम्रो इच्छा हामी पुरा गर्नका लागि चाहिँ सक्षम हुन्छौँ भन्ने कुराको ज्वलन्त उदाहरण हाम्रो शिवतान्त्रिक गुरुले आफ्नै ठाउँमा हाम्रै धरतीमा भएको चिजलाई उजागर गरेर आज हामी 12औं नागपञ्चमीको चाहिँ पूजा हामी मनाइरहेका छौँ। किनकि उहाँले नै प्रारम्भ गर्नुभएको यो नागपञ्चमीको मन्दिर छ, यहाँ कालीनागहरू हुनुहुन्छ, यहाँ देवस्थान छ। उहाँहरूले हाम्रो जीवनलाई सहज गराउनका लागि चाहिँ ठुलो योगदान छ। उहाँहरूलाई त्यही स्थानमा राखेर हामीले चाहिँ पूजा अर्चा र श्रद्धा गर्न सक्यौँ भने हाम्रो जीवन, हाम्रो चाहिँ दैनिकी अझ राम्रो हुन्छ भन्ने हामीले चाहिँ धार्मिक आस्था विश्वास लिएका कारणले गर्दाखेरि हामीलाई रोग व्याधि, कुनै पनि अनिष्ट, कुनै पनि खडेरी, कुनै खालका विपदले पनि हामीलाई चाहिँ संरक्षण जोगाउँछ भन्ने हाम्रो चाहिँ धार्मिक विश्वास।
इन्जिनियरिङ हिसाबले कुन ठाउँमा के कुराहरू राख्ने, कुन ठाउँमा बाटो कहाँ राख्ने, कुन ठाउँमा पोखरी कहाँ राख्ने, शिवको मूर्ति कहाँ राख्ने, तपाईँको चाहिँ नागको मूर्ति कहाँ राख्ने र विशेष गरी क्षेत्रलाई कस्तो किसिमको बनाउने भन्ने एउटा परिकल्पना चाहिँ भिडियोहरू मार्फतबाट र तपाईँको चाहिँ इन्जिनियरिङको हिसाबले चाहिँ एउटा कापीमा चाहिँ एउटा चाहिँ लिपिबद्ध गर्नुपर्ने भएको हुनाले हामीले नगरपालिकाले नै विशेष पहल गरेर हामी डिपिआर रिपोर्ट चाहिँ बनाएर डिपिआर कन्सल्टेन्टहरूले चाहिँ नगरपालिकालाई हस्तान्तरण गरिसकेका छन् र हामी तपाईँको त्यो हाम्रो जुन डिपिआर रिपोर्ट आएको छ त्यो डिपिआर रिपोर्ट चाहिँ मैले संरक्षण समाजलाई चाहिँ केही क्षेत्रमा हस्तान्तरण गर्नेछु। वर्षमा त यो ठाउँको लागि मात्र तपाईँको 2 करोडभन्दा पनि बढी पैसा हामीले पाल्नु भएको छ। यो वर्षमा चाहिँ तपाईँको यो पहिला यहाँ आफ्नो ठाउँको लागि बाटो निर्माण गर्नुपर्छ भनेर हामीले तपाईँको यो के थलियो खल्टा चाहिँ सडकलाई 1 करोड 10 लाख कति 1 करोड पैसा चाहिँ यो ठाउँ आउनको लागि बाटोको लागि गऱ्यौँ र यही कल्पेश्वर क्षेत्र नै विकास गर्नुपर्छ भन्ने हिसाबले 3 करोड माग गरेका थियौँ हामीले माग चाहिँ। र त्यो 3 करोड पैसा माग गरेकोमा चाहिँ उहाँहरूले चाहिँ त्यो अर्को एउटा पनि योजना त्यसमा चाहिँ समावेश भएर आएको छ। यहाँ साहबले फोन पनि गरिरहनु भएको छ, सकभर 3 करोड नै सकभर क्षेत्रमा काम गरौँ भनेर उहाँले चाहिँ पहल गरिरहनु भएको छ। उहाँले चाहिँ सकिन्छ भने 3 करोड, नसक्यो भने 1.5 देखि 2 करोडसम्मको चाहिँ काम चाहिँ यो वर्ष नै यहाँ गर्ने भनेर चाहिँ हामीलाई चाहिँ कुरा राखिरहनु भएको छ। र 1.5 देखि 2 करोडको काम चाहिँ यो वर्ष नै यो हाम्रो कल्पेश्वर महादेवको चाहिँ क्षेत्रभित्र चाहिँ काम हुने कुरा अवगत गराउन चाहन्छु। र त्यो सँगसँगै यो तलपट्टिबाट आउने बाटो पनि धेरै अप्ठ्यारो, यहाँ चाहिँ एकदमै हामीलाई कष्टकर भइरहेको हुनाले यो वर्ष नै 25-30 लाखको चाहिँ ढलानको काम पनि हामीले यही क्षेत्रमा गर्न आएको कुरा यहाँ म अवगत गराउन चाहन्छु। र त्यो सँगसँगै फेरि पनि मन्दिरकै लागि भनेर हामीले लगभग 50-60 लाख पैसा चाहिँ मूर्ति त्यसलाई चाहिँ के अरे त्यो 50-60 लाख पैसा चाहिँ मूर्ति नै बनाउने गरी चाहिँ अगाडि बढ्ने गरी चाहिँ त्यसको लागि पनि तपाईँको चाहिँ बजेट पहल गरेर हामीले पार्न सक्नु भएको कुरा यहाँ म अवगत गराउन।
यसै साथमा हामीले यो ठाउँमा पहिलो फर्स्टमा आउँदाखेरि सानो सानो घर थिए, अहिले महल बन्यो। त्यसै गरी मन मुटुमा भयो भनेदेखि जे पनि हुन सकिन्छ।